गृह मन्त्रालयमा दैनिक 50 लाख बुझाउनुपर्छ भनेर विभिन्न सञ्चार माध्यममा समाचार आयो। यो समाचार सुनिसकेपछि तपाईँलाई के लाग्यो सर यो?
मलाई चाहिँ यो खासै ठुलो कुरो लाग्दैन, सामान्य लाग्छ।
ए हजुर
किनभनेदेखि देशमा यस्तो कुराहरू त कति भइ नै रहेको छ। यो अहिलेदेखिको होइन, यो पहिलेदेखि नै भइरहने कुरा नै हो। किनभने हाम्रो देशको हरेक नियुक्तिहरू, हरेक जे जति क्रियाकलाप भइरहेछ सबै त्यो सिटिङबाट हुन्छ, सबै लेनदेनबाटै हुन्छ। र मलाई जहाँसम्म लाग्छ यो पछिल्लो समाचार जुन भाइरल भइरहेको छ पत्र पत्रिकातिर, त्यो सुन्दाखेरि चाहिँ खासै त्यस्तो नगरिदिएको भए हुन्थ्यो होइन। तर अब देशै चलेको छ यसरी होइन, जुन हिसाबले चाहिँ नि हामी समाचार अहिले हेरिरहेका छौँ, अब यस्तो समाचार त पहिले पनि हुन्थ्यो होला, तर त्यो समाचार भएर आउँदैन थियो। तर आए पनि हामी त्यसलाई खासै महत्त्व दिँदैन थियौँ। तर अहिले चाहिँ अलिकति बढी नै सेन्सिटिभ अहिलेको यो समयमा चाहिँ यो खालको समाचार आउनु चाहिँ धेरै नै दुःख लाग्दो कुरा हो।
लाग्यो।
यदि यो सत्य हो भनेदेखि चाहिँ यो क्षम्य त हुने कुरै भएन होइन। आम जनताहरूले यसको भोलि हिसाब किताब त गर्छ नै होइन, यसको मूल्याङ्कन त गर्छ नै। तर यो प्रकारले केही व्यक्तिहरू अथवा केही संस्थाहरू चाहिँ यसरी दिनदहाडै करप्सन गर्ने होइन, मुलुकलाई चाहिँ डुबाउने, देश जर्जर बनाउने, जनताहरूलाई चाहिँ आर्थिक आतङ्क बनाउने र यो किसिमको गलत धन्दाहरू भइरहने परिपाटी चाहिँ निरन्तर मौलाउँदै जाने हो भनेदेखि चाहिँ यो चाहिँ क्षम्य हुने कुरा छैन। तर अब कसले गर्ने त के त, कारबाही कसले गर्ने त, कसले चाहिँ यो विषयमा कुरा उठाउने त? अब कुरो त यही हो, किनभने पावरमा उहाँहरू नै हुनुहुन्छ, शक्तिमा उहाँहरू नै हुनुहुन्छ होइन। अब हामीले त केही गर्न सक्दैनौँ, हामी त समाचार हेर्ने, उहाँहरूलाई ए भएछ ल एयरपोर्टमा यस्तो धन्दा चलिरहेको रहेछ भन्ने सुन्ने हेर्ने अनि समाचार थन्क्याएर हिँड्ने हो, आफ्नो काम गर्ने हो होइन। सबैले आफ्नो आफ्नो काम गर्ने हो। जस्तो म म्युजिक गर्ने मान्छे, म म्युजिक गर्छु, अब उहाँहरूको कामै त्यो खालको भएपछि उहाँहरूले त्यो गर्नुहुन्छ। त्यसले गर्दा मलाई चाहिँ खासै नौलो कुरो लाग्दैन र यसलाई अस्वाभाविक पनि म लिन्न, स्वाभाविक।
हजुर हजुर हजुर।
यो हिजो पनि अब भुटानी शरणार्थीको कुराहरू केस छ, अब यहाँ यस्तो केस त धेरै छ क्या। अब यो केसको बारेमा कोसँग बोल्ने, किन होइन शत्रु मोल्ने होइन, बोलेर के नै हुन्छ र?
हो हो।
हामी एउटा सामान्य सडकको जनताले बोलेर के नै हुन्छ र होइन। तर एउटा हिसाब किताब चाहिँ सबैले राखिराख्नुपर्छ। समय आएको दिन यो कुराको छिनोफानो होला नि त।
जस्तै जो भट्टराईजी हुनुहुन्छ, उहाँको आरोप लागेको, उहाँलाई तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनबाट चाहिँ तुरन्त तपाईँको गृह मन्त्रालयमा सारियो। यो चाहिँ बाहिर अख्तियारले छापा मार्दैछ भन्ने हल्ला सुनिसके पछाडि यता तानिएको र यो मात्रै होइन, योभन्दा अगाडि पनि उहाँ केही पटक विवादमा आइसकेको भन्ने कुरो पनि छ होइन।
हो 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 हो
अब के लाग्छ यो पत्याउने कि नपत्याउने भन्ने कुरो पनि रह्यो।
अ अ
गृहमन्त्री र गृह मन्त्रालय मातहतको कुनै पनि निकायले खण्डन गरेको छैन। यो अन्तर्वार्ता रेकर्ड गरिन्जेलसम्म, यो अन्तर्वार्ता रेकर्ड गरे पछाडि होइन खण्डन आउला कि भन्ने आशा पनि छ।
अ अ
के लाग्छ सर, सत्यता कतिको होला यसमा?
अब मैले पनि यहाँनिर कटिङ गरेर राखेको छु पत्रिकाबाट होइन। भिजिट भिसामा जानेबाट दैनिक 50 लाखसम्म असुली, गृह मन्त्रालयसम्मै सेटिङ, प्रधानमन्त्री गृहमन्त्री र अख्तियारकै नाममा अध्यागमनमा घुस असुली। अब यस्तो खालको हेडलाइन न्युज बनाएर जो पत्रिका मिडियाले छापेको छ, अब या त यो छाप्ने मिडियाहरू दोषी हो होइन, या त यो वास्तविक यदि हो भनेदेखि त यो त धेरै नै गम्भीर विषय छ नि।
हो, दोषी हो
यदि सत्य हो भनेदेखि त यो छानबिन तुरुन्त हुनुपर्छ र यदि यो गम्भीर विषयमा पनि अब हेलचेक्राइ गर्यो भनेदेखि त यो त खासै राम्रो हुँदैन होला हौ जस्तो लाग्छ मलाई त।
होइन तपाईँको? जस्तै जुन आरोप लागेको छ तीर्थराज भट्टराई हुनुहुन्छ होइन, गृहमन्त्री रमेश लेखक, अब उहाँहरूले आफू गल्ती गरेको छैन भने समाचार छाप्ने संस्थालाई कानुनी दायरामा ल्याउनु पर्यो होइन।
हजुर, कारबाही गर्नुपर्छ। हो।
यदि गल्ती गरेका छन् भने तपाईँको सजायका भागीदार बन्नु पर्यो होइन र?
मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेको प्रधानमन्त्री, गृहमन्त्री र अख्तियारका पदाधिकारीहरूले यो काम गरेको छैन। मलाई जहाँसम्म लाग्छ है, उहाँहरूले गर्नुहुन्न, किनभने उहाँहरूको पदीय दायित्व, पदीय चाहिँ त्यो हैसियतले यसो गर्न उहाँहरूलाई दिँदैन र उहाँहरूले गर्नु भएको छैन। अब यो चाहिँ नियोजित ढङ्गबाट समाचार आएको होला। अब यो समाचारको चाहिँ उहाँहरूले खण्डन गर्नुहुन्छ होला चाँडै नै, किनभने यो समाचार आफैमा हामी जनताहरूको लागि चाहिँ आतङ्कित बनाउने समाचार हो यो, होइन? यो चाहिँ सुन्दैखेरि पनि आङजिरिङ्ग हुने यो अपत्यारिलो समाचार हो।
हजुर।
मलाई जहाँसम्म लाग्छ अहिलेको प्रधानमन्त्रीज्यूहरूले यसो गर्नुहुन्न, गृहमन्त्रीज्यूहरूले गर्नुहुन्न। उहाँहरू भनेको नैतिकवान हो, उहाँहरू भनेको सच्चरित्र एकदम राम्रो आचरण भएको व्यक्तित्वहरू चाहिँ सो ठाउँमा पदासीन हुनुहुन्छ। त्यसले गर्दा यसको खण्डन चाँडै आउला, मलाई जहाँसम्म विश्वास छ।
खण्डन आउला। म अलिकति यता आउन चाहेँ। अहिले पछिल्लो समय जुन विद्युत प्राधिकरणमा जुन प्रकारको एउटा हलचल आयो, हलचल भन्नाले पनि तपाईँको कुलमान घिसिङलाई बर्खास्ती गरेर तपाईँको हितेन्द्र देव शाक्यलाई चाहिँ तपाईँको त्यहाँ ल्याइयो।
हजुर।
अब यो भइरहँदाखेरि हितेन्द्र देव शाक्य विरुद्ध अर्थात् ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध सामाजिक सञ्जालमा एक प्रकारको धेरै नै आक्रोशहरू आइरहेका छन्, असन्तुष्टिहरू आइरहेका छन्, होइन?
सेवा आउनु है, आउनु है, हजुर। हो आउनु म।
र अहिले ऊर्जा मन्त्री दीपक खड्काजी जो हुनुहुन्छ, त्यो खड्काजीले आफू विरुद्ध कसैले होइन बोल्यो भने कारबाहीमा उत्रिने गरेका छन् र यही सिलसिलामा तपाईँको खड्का विरुद्ध समाचार लेखेको सेयर गरेकै न्युमा तपाईँको एकजना कर्मचारीलाई हटाइयो भन्ने समाचार पनि आएको छ, होइन? यहाँनिर नेपाल विद्युत प्राधिकरणले 670 मेगावाटको दुधकोशी जलाशय युक्त जलविद्युत परियोजनाको प्रमुख कार्यकारी अधिकृत सिओ विमल गुरुङलाई जिम्मेवारीबाट हटाइएको छ। अब यो के बुझ्छ, यो अलिकति तानाशाह जस्तो होइन, दादागिरी जस्तो, आफू विरुद्धको समाचारै लेख्न नहुने, सेयर गर्नै नहुने, के भन्नुहुन्छ सर?
होइन, त्यो गलत समाचारहरू होला। उहाँहरू जो पदाधिकारी हुनुहुन्छ उहाँहरूबाट यस्तो काम भएको छैन, मैले विश्वास गर्ने त्यसरी हो, होइन? तर जहाँसम्म अब यदि त्यो खालको अन्याय र अत्याचार हो भनेदेखि त त्यसको त समयले हिसाब किताब गर्ला नि त। अब यति भनौँ, अब कुलमानजीलाई जुन ढङ्गले हटाइयो, नमस्ते हजुर, नमस्ते नमस्ते, कुलमानजीलाई जुन ढङ्गले हटाइयो, अब मलाई जहाँसम्म लाग्छ त्यसको पछाडिको जुन पूर्वाग्रह छ नि त, जुन त्यसको चाहिँ नि कारण छ नि त, त्यो कारण भएर नै अहिले हितेन्द्रलाई चाहिँ ल्याइएको हो, हितेन्द्रलाई ल्याइएको हो। त्यसले गर्दा अब हितेन्द्रले जे गर्नुपर्ने काम गरिरहेको छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब सेटिङबाट भएको कुरा हो। तर जहाँसम्म लाग्छ जनताको लागि, देशको लागि उहाँहरूले नराम्रो काम गर्नुहुन्न, जे भएको छ त्यो उहाँहरूले राम्रोको लागि गरिरहनु भएको होला भन्ने मेरो विश्वास चाहिँ हो।
हुन्छ सर, हामी आज लामो कुराकानी गर्दैनौँ। जस्तै अब कुलमान घिसिङ राजनीतिमा आउने चर्चा अहिले चलेको छ। कुलमान घिसिङले आफू माओवादीको पनि नरहेको भनेर भनिसकेको भनेर बाहिर समाचार माध्यमहरूमा आएको छ। राजनीतिमा लाग्ने नलाग्ने भन्ने सोचिरहेको छु, विचार गरिरहेको छु भनेर पनि भनिराखेका छन्, होइन?
स्वागत छ, स्वागत छ, welcome.
हजुर।
अशोक मुकारुङ प्रसिद्ध गायक आउनुभयो, सन्तोष दुबीजी प्रसिद्ध गायकहरू आउनुभयो।
पक्कै यहाँनिर आज यो साकेला नाच्ने प्रोग्राम पनि भइरहेको।
हामी साकेला नाच्न रेडी छौँ।
अब राजनीतिमा आयो भने के कस्तो होला कुलमान घिसिङ चाहिँ?
होइन, उहाँ आउनुपर्छ राजनीतिमा। कुलमान घिसिङज्यू राजनीतिमा आउनुहोस् र आउनु जरुरी छ। हर्क साम्पाङजीहरू राजनीतिमा आउनुहोस्, बालेन्द्रजीहरू राजनीतिमा आउनुहोस्।
हर्क साम्पाङ,
तपाईँहरूको आगमन चाहिँ नेपालीहरूको लागि एकदमै खुसीको स्वागतको विषय बन्नेछ र अहिलेको समसामयिक राजनीतिमा नयाँ अनुहारहरू आउनु एकदमै जरुरी छ। सम्भव तपाईँहरू आउनुभयो भनेदेखि म पनि आउनेछु।
जस्तै कुलमान घिसिङ र हर्क साम्पाङ मिल्ने सम्भावना कति देख्नु भएको छ? धेरैको बाहिर चर्चा चल्न थालेको छ, कुलमान घिसिङ र कुलमान र हर्क मिल्छ भन्ने चर्चा छ क्या।
होइन, मिल्नुहुन्छ उहाँहरू, मिल्नै पर्छ। कुलमान एक्लै, हर्क एक्लै, बालेन एक्लैले लड्न सक्दैन। उहाँहरू मिल्नुहुन्छ, मिल्नै पर्छ। मिल्नु भयो भने मात्रै राजनीति हुन्छ, मिल्नु भएन भनेदेखि चाहिँ उहाँहरूको पनि हैसियत खैरियत रहँदैन।
हुन्छ सर, यहाँलाई समय र समाजलाई धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you. हस्।